मिस्टेक जिन्दगी।
होइन है मोठी, म त साह्रो समस्यामा परेँ यार, केही उपाय लगाइदिएन हौ केटा।
के समस्या हो लामा? अनि साँच्ची तैँले पाँडेको कुखुरा चाहिँ किन चोरेको?
अब कुखुरा त मासु खान मन लाग्यो, 2-3 महिना भएको थियो मासु नखा, त्यही भएर चोर्या। ठुलो समस्यै त्यही भयो हौ। पाँडेले एक हप्ता काम गर्न राखेको, अझै 2 दिन बाँकी छ। काम गर्दा गर्दा 2-4 किलो घटेला जस्तो भइसक्यो। अब तेरो गाग्रीमा मासु हालेको थिएँ, त माग्न आइस, त्यो गाग्री पनि तैँले लडाएर गुल्टाइस्। अब के गर्नु, मासु पनि खान पाइएन। अब तँ गाग्री माग्न आइहालिस्, तैँले देख्छ भनेर हतार हतार गाग्रीमा मासु हालेको थिएँ कुखुरा। अब तैँले लगाएर म पाखाबाट गाग्री लडाइहालिस्। ठुलो समस्या भयो नि, न मासु खान पाइयो। एक एक हप्ता काम गर्नलाई राखेको छ, अझै 2 दिन बाँकी छ। ए के गर्ने होला है केटा, यो पाँडेले त अत्याचारै गर्यो त हौ मलाई त।
ए कुरा त्यस्तो पो हो। अनि साँच्ची पाँडे कता छ त अनि?
अब अस्तिको दिन घाँस काटेन भनेर लात्तीले हानेर रुखको कापामा छिरायो पाँडेले। अब घरतिरै होला नि, म त भागे भागे छु, बाहिर बाहिर छु। अब 2 दिन बाँकी छ काम गर्न, काम गर्न जाने कि नजाने भए केटा म त।
ए जा, अब 2 दिन पो छ, जा जा काम गर, फेरि त्यो बुढा खराबै छ।
ल ल ल, त्यसो भए म गएँ, अब 2 दिन बाँकी छ, काम सकाएर भरे भोलि भेटौँला। अब बुढो खराब छ, फेरि खोजिरह होला।
ए बाहुन कर्नर परे लामा डाम्न, त्यहाँ मेरो भैँसीको पाडो तिर्खायो होला, पानी लहर दे एक बाल्टिन। यत्रो दिन काम गर्न बसेपछि कहाँ काम बित्यो के हुँदैछ थाहा हुँदैन त नागालाई। खुरुक्क पानी लहर दे त्यहाँ पाडोलाई।
ल ल ल, म दिइहाल्छु। अब काम गर्नै बसे मान्छे हो, पानी दियो भने पानी दिनु पर्यो, घाँस दियो भने घाँस दिनु पर्यो, के गर्नु। ए पाडो आइज खाना, तेरो धनीले मार्छ अहिले तैँले पानी खाएनस् भने। त्यहाँ पानी खा, आइज आइज पानी खा त्यहाँ। पाडे, तेरो पाडो त हान्ने पो रहेछ, मिस्टेक। ए पाडो किन हान्छस्, आइज अहिले घाँस खान भने तेरो धनी पाडेले मार्छ, फेरि हान्छ भन्ने डर नि छ। आइज पानी खा, आइज पानी खा, यहाँ पानी खा, पानी खान धान, आइज यहाँ पानी खा, पानी खा, यहाँ आइज पानी खा, पानी खा, पानी खा न तेरो बाजे, पानी खा, पानी खा, यहाँ पानी खा, यहाँ पानी खा, पानी खा, पानी खा। ला गोठै भत्क्यो, अब फेरि पाडेले मार्छ। ए आइज गोठै भत्काएर हिँड्छस् त है त किन होला है यो मलाई यस्तो आपत। आइज आइज पानी खा, पानी खा न, पानी खा, पानी खा, पानी खा, पानी खा। ए पाडे बा, तिम्रा पाडोले पानी नै खाँदैन, हानेर झन्डै मारेन, यी गोबरै गोबर बनायो, त्यही माथि कोठको खामै भाँच्यो। म सक्दिनँ है अब त काम गर्न।
ए भनेपछि त डाम्नालाई पाडोले हान्यो, किन नहानोस् त, तेरो अनुहारै पाडीको जस्तो छ, हानिहाल्छ नि नागा। भइगयो, त्यसो भए त्यो पानी अहिले पछि दिउँला। त्यो पाडोको दाँतमा एकदमै फोहोर जम्या देखेँ है डाम्ना मैले, त्यहाँ खुरुक्क त्यसको ब्रस गरिदे, राम्रोसँग गरिदे नि फेरि।
फेरि दाँत माझ्दिने, मैले माझ्या छैन, एक हप्ता भइसक्यो। बिजोग जिन्दगी। आइज पाडो आइज, तेरो दाँत माझ्ने रे, आइज यता फर्किए, आइज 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 आइज, तेरो दाँत माझ्ने आइज।
डाम्नाले अरू नजाने नि दाँत माझ्न चाहिँ जाने रहेछ। राम्रोसँग माझ है डाम्ना, म माथि बजार गएर मासु लिएर आउँछु, अनि मासु पकाएर खानुपर्छ। राम्रोसँग माझ्दे।
लु भयो भयो भयो, ए भगवान् मेरो जिन्दगी।
मासु पो कसरी जो गर्ने होला त? मासु नखाने थुप्रै भयो, भ्याकुर स्याकुर पनि भेटिँदैन है जङ्गलमा, क्यारेपै पारिदिन्थे भेटिया भए त। अब कसरी चाहिँ मासु खाने होला त? यो डाम्ना के लिएर आयो झोलामा? होइन है डाम्ना मुठी नाति, के लिएर आइस झोलामा टन्न खाँदेर?
साह्रै मासु खानु मन लागेको थियो पाडे बा, त्यही भएर माथि बजारबाट मासु लिएर आएको।
ए मासु लिएर आइस मेरो मुठी नाति, अनि के को ल्याइस त डाम्ना मासु चाहिँ?
के को हुनु हजुरबा, अब अरूको मन पर्दैन, बुङ्गुरको लिएर आएको।
ए नाति बुङ्गुरकै पो ल्याएको? अनि त्यत्रो माथि बजारबाट लिएर आएर छस्, झोला हेर्दा गरुङ्गै छ जस्तो छ, म बोकिदिन्छु नि त ले।
ए बोक्ने र?
म बोकिदिन्छु के डाम्ना, लिएन नि। म बोकिहाल्छु नि, तेरो काँध दुख्यो होला मुठी नाति। खै खै हेर दुखेछ नि मोराको भन्न नसकेको मेरो नातिले।
ए ल ल ल ल ल ल।
ल हिँड हिँड डाम्ना हिँड। होइन यो डाम्नाको मासु कसरी फुत्काउने होला त? मासु त सुँगुरकै ल्याएको छ रे नागाले।
ए पाडे बा, किन त्यो?
ए ल ल नाति आएँ आएँ, ए आएँ डाम्ना आएँ। के गर्नु त बुढेसकालको मान्छे हिँड्न सक्दिनँ हिँड। नाति अनि सुँगुरको मासु त साह्रै मिठो हुन्छ नि होइन?
मिठो भइहाल्छ नि सुँगुरको मासु त।
त्यही त मलाई पनि खान मन चाहिँ थियो, पैसो छैन। अब बुढेसकालमा खान मन लगाएर मात्रै भएन डाम्ना, त्यही त हो नि।
आउन बेलुका मेरो घरतिर।
भइहाल्छ नि, त्यही भएर त हिँडिरहेको छु त नागा। ए नाति, ए डाम्ना, लौ न मेरो त पेट कटक्कै खायो, आइज आइज। यो तँ झोला आफ्नो झोला आफै लिएर जा डाम्ना, म सक्दिनँ, म त जान सक्दिनँ तेरो घरसम्म, गाह्रो भयो, म टोइलेट गइहाल्छु ला, तेरो झोला लिएर गइहाल्छु।
ए गाह्रो पो भयो।
गाह्रो भयो डाम्ना, म भरे भोलि आउँला है त।
ए ल ल बेलुका आऊ ल बेलुका।
ल ल डाम्ना, ल त गइहाल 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 है नागा, पेट दुखेर र पेट कत्रो बडा दुखेको डाम्ना, हेर सुँगुरको मासु।
ल ल ल। आज त बेलुका सट्ट मासु पकाएर खाइन्छ मजाले। धेरै भयो मासु नखाएको पनि। पाडेले त बिताइहालेछ नि, मासु चोरेर छाडेछ होइन, अब त्यसलाई पनि जेल नहाली भएन पाडे।
ल डाम्ना घर पनि आइपुग्यो, मासु नि ल्याइयो। यो नागा कहाँ रहेछ? मजाले मासु पकाउनु लाउनु पर्यो है। ए डाम्ना जा जा मासु मिठो पारेर पका, मजाले मरमसला हाल है नागा।
मासु पकाउने फेरि यिनका स्वास्नी भन्दा नि चौबरै भयो त म त।
पाँडेले जति नै काम लाग्यो नि खुवाउन चाहिँ मासुै खुवाउँछ क्या चोरेर भए नि। म भन्दा चोर छ नि छन त त्यो, के गर्नु, त्यसको कुखुरा मैले चोरेर पो यो सजाय भोग्दैछु त। मासु चाहिँ सुँगुरको खत्रै ल्याएर पक्लास पाँडे बुढो, म पनि कहाँ कम छु र तँभन्दा कम छु त म पनि। म पनि घर पछाडि लगेर लुकाएर राख्छु नि। पक्लास पाँडे पक्लास।
होइन यो डाम्नालाई सिप त राम्रै रहेछ नि त। कस्तो मजाको बसाउने गरी पकायो, मरमसला त गत्तिले हालेछ क्या हो यो नागाले। हेर्न पो जानु पर्यो है म त। ए डाम्ना, त छानामाथि मासु किन त अझै पनि काम बिगारेर चोर्दैछस् होइन?
कहाँ मैले चोर्या हो त पाँडे बा, त्यो त भित्र एकदम रापले
पख्लास त डाम्नालाई।
एकदमै तातो क्या, फेरि यो सुँगुरको बोसो ल्वातलुत पग्लिन्छ होला भनेर मैले त यहाँ त हावा आउँछ सेलाओस् भनेर पो राखेँ त। आउनु पाँडे बा, आउनु, पाएको खान आउनु।
तैँले सेलाओस् भनेर राख्छस् छानामाथि मासु। ए त डाम्न अझै सुध्रिनस्, अब फेरि जाने भइस् चौकी पख। तँलाई डाम्न। इन्सपेक्टर केरा साहब, यो बाहुनको अनुहार परे लामाले फेरि मेरो घर मासु चोरेर लुकायो। यसलाई सजाय अब भित्र खोरमाइदिनु पर्छ।
ए भनेपछि यसले इन्सपेक्टर केराको गाउँमा फेरि काम बिगारे यसले। यसलाई त खोरमा नहाल्यो भन। गइहाल।
ए होइन इन्सपेक्टर केरा।
साप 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 कसले भन्छ क्या?
ए इन्सपेक्टर केरा साहब, इन्सपेक्टर केरा।
साप कसले भन्छ? गइहाल गइल गइहाल।
ए थुन्नी नै हो।
थुन्नी नै हो तेरो त बिहा। तैँले त अति गरिस् क्या। चाँडो छिर, या चाँडो छिर भनेको यहीँनिर बस त।
आइया। इन्सपेक्टर केरा साहब, मैले मासु चोरेकै छैन।
ए अझ चोर्या छैन भन्छस् डाम्न? मेरै आँखाले देख्याउ। यसलाई मजाले सजाय दिउँ है डाम्न इन्सपेक्टर केरा साहब।
त धर्छस्, तैँले मासु चोरेर लुकाएर त
कहाँबाट लुकाउनु पाँडे, आउरो गर्छ नि, अब मेरो जिन्दगी जेलमै सड्ने हो।
छोडिहाल्छ नि गल्ती गरिसकेपछि त। अब
मिस्टेक जिन्दगी।
त भागलास् भनेर यहाँ हेर तालचा पनि लगाइदिएको छु।
मिस्टेक जिन्दगी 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 मिस्टेक जिन्दगी, यता गयो उता गयो मिस्टेक जिन्दगी, तल गयो माथि गयो मिस्टेक जिन्दगी, हिँड्दा हिँड्दै लड्दै गयो मिस्टेक जिन्दगी, तल्यो दौड्यो भित्तामा ठोकियो, हाँस्यो हाँस्यो आफै फेरि रोकियो, खोज्यो बाटो अर्को मोडमा पुग्यो, जे सोच्यो त्यो भन्दा उल्टो नै भयो। मिस्टेक जिन्दगी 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 मिस्टेक जिन्दगी, दायाँ गयो बायाँ गयो मिस्टेक जिन्दगी, यता गयो उता गयो मिस्टेक